हाम्री भतिजी लाने होला त्यही हो हैन।
हजुर हजुर
अब उसले ल्याएर बुझाउन पर्ने हो, उसैले छोड्यो, उसलाई छोडिसके।
हजुर
अब हाम्रो मान्छे लिएर गयो, ल्याएर बुझाएन।
हजुर
अब नबुझाउँदा पनि उहाँहरूले किन छोड्नुभयो?
हजुर।
जसले लगेको उसले ल्याएर बुझाउनु पर्छ भन्छौँ हामीले त।
जसले घरबाट लग्यो।
लिएर गयो, उसले ल्याएर हामीलाई बुझाउनु पर्छ जसै पनि, कि भने अब कि लास चाहियो कि सास चाहियो।
हजुर। प्रवेशलाई आमा नमस्कार।
नमस्ते बाबु।
हजुर, अब दुःखको समय छ, जस्तो बिना सापकोटा बेपत्ता भएको लगभग लगभग अब 46 दिन भइसक्यो, अहिलेसम्म पनि अत्तो पत्तो छैन, होइन?
भयो छैन। हजुर
न सास भेटिएको छ न लास भेटिएको छ। घटना बादलभित्रको एउटा कौवा रुमलिएको जस्तै अवस्था छ। प्रवेश गर्नलाई पनि प्रहरीले छाडिसक्यो।
छाडिसक्यो। अब हाम्री भतिजी लाने होला त्यही हो हैन।
छाडिसक्यो भनेपछि हजुर हजुर
अब उसले ल्याएर बुझाउन पर्ने हो, उसैले छोड्यो, उसलाई छोडिसके।
हजुर हजुर।
अब हामीले कहाँबाट पाउँछौँ त? अब त्यही सोध्ने हजुरहरूसित।
त्यही त, जस्तो अब यत्रो समय भइसक्यो, प्रवेश गर्न पनि छाडिसकेको छ।
हजुर
अब यो प्रवेश कँडेललाई किन छाडे जस्तो लाग्छ? किन छाड्यो प्रहरीले?
अब किन छाडे? अब हाम्रो मान्छे लिएर गयो, ल्याएर बुझाएन।
हजुर।
अब नबुझाउँदा पनि उहाँहरूले किन छोड्नुभयो? अब त्यो हामीले जान्ने भएन, अब उहाँहरूले जान्ने हो। अब हाम्रो मान्छे पाइएको पनि छैन।
तपाईँले पुनः फेरि पुनः थप चाहिँ पक्रेर अनुसन्धान गर्नुपर्छ भनेर लाग्नु भएन
लाग्नु भएको थियो हजुरहरूको यो एक्लै हिँडेको छ, अब हजुरहरूको यो 25 दिनभन्दा रोक्न पाइँदैन हामीले, अब यही कानुनको किताब हेरेर हेर्नुहोस् हजुरहरूले भन्नुभयो त्यहाँ।
तपाईँ? हजुर। भनेपछि प्रमाण भन्ने कुरो ऊ एक्लै हिँडिरहेछ, एक्लै हिँडेपछि यो प्रवेशको गल्ती छैन भन्ने खालको प्रहरीको ठम्याइयो।
हजुर त्यही भन्नुभयो। कानुन छैन, कानुनमा हिँड्नुपर्छ, हामी त बिना कानुनमा हिँड्न हुँदैन।
ए, एक्लै देखेको फुटे, एक्लै हिँडेको फुटे देखाइदिएपछि त्यो सकियो, कानुनी पाटो सकियो।
सिद्धियो, उहाँहरूले सिद्ध्याउनु भयो, तर हामीसित त सिद्धिए होइन। हाम्री भतिजी चाहिए, जसले लगेको उसले ल्याएर बुझाउनु पर्छ भन्छौँ हामीले त।
हजुर। जसले घरबाट लग्यो।
लिएर गयो, उसले ल्याएर हामीलाई बुझाउनु पर्छ जसै पनि, कि भने अब कि लास चाहियो कि सास चाहियो।
हजुर। प्रवेशले बिनालाई लिएर जाँदाखेरि हजुर कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ हजुर, भनेको मात्रै सुनेको हो।
काठमाडौँ हुनुहुन्थ्यो। कति दिनमा तपाईँ उता चितवन जानुभयो?
10 दिनमा पुगेँ म वहाँ। एकदम बाढी पीडितले उता मुलिनमा, हजुर मुलिनबाट फर्क्यौँ एकचोटि।
ए, बाढीले फर्केर आयो। हजुर हजुर
हिँड लौ हिँड भने अब कामदै भयो भने हिँड्न पऱ्यो। अब त्यत्रो घरको मान्छे हराएपछि अब हालत के हुन्छ?
हजुर।
अब त्यस्तै थियो जाँदाखेरि, एकदम खराब थियो हेर्नु जाँदा।
त्यो जाँदाखेरि त्यो अवस्था, त्यो बेकासै तपाईँले त्यो अवस्था देख्दा तपाईँको मनमा के भयो?
हजुर ए अब के भयो के भयो, अब त्यति साह्रै अब त्यो मान्छे हराएको अब थाहा पनि पाइँदैन आफूले पनि, त्यसरी साह्रै भयो।
हजुर।
अनि अब एक महिना जति म बसेँ भाइ बुहारीसित।
भोलिपल्टदेखि तपाईँले के गर्नुभयो?
भोलिपल्टदेखि भाइ बुहारीलाई यताउता सम्झाउने, अब हुँदैछ, अब हामीलाई होला भेटिन्छ भन्ने भुलाउने, अब उहाँहरूसित हिँड्ने, सँगसँगै पनि हिँडेँ अलिअलि उता नि गइयो, उहाँहरूको कुरा पनि सुनियो।
भेटिन्छ। हजुर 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 हजुर।
अब अरू त हामीले जान्ने पनि कुरो भएन के अरे।
यो बिना सापकोटा यसरी हराउनुमा, यो बेपत्ता हुनुमा कारण चाहिँ के हो?
कारण त अब म यहाँ टाढै थिएँ, मलाई सबै कुरा थाहा छैन।
कारण चाहिँ के हो जस्तो यसो हराउनुमा?
अब भतिजीले अब त्यसलाई मन पराइरहेछ, अब त्यो केटाले पनि बहाना चाहिँ अब त्यस्तै भित्र त अब त्यसले जे पनि गरे रहेछ, बाहिर चाहिँ तिमी बिना म बाँच्दिनँ भने रहेछ त्यसले पनि।
हजुर हजुर
अब त्यही भनेपछि अब भाइ बुहारीले पनि अब बुवा म परवेशलाई माया गर्छु, परवेशले मलाई गर्छ, अब म त्योसित बिहा गर्छु भनेर भन्दा अब अहिले जमाना नस्वीकारे पनि अब गाह्रो छ के अरे, स्वीकार्दा पनि गाह्रो भयो, नस्वीकार्दा पनि गाह्रो हुन्छ होइन, हुन्छ त नि, अब त्यसो भए तिमीले गर्ने भए गर भनेर भाइले बुहारीले पनि अब दिएका थिए।
हजुर हजुर हजुर
अब त्यही आएछ, अब केही खबरै नगरी आएछ।
हजुर
अनि आधा घन्टालाई बिनालाई मैले लान्छु है बुवा भनेर बोलाएर रहेछ।
हजुर
बोलाउँदा हुन्छ त नि भनेर अनि भाइले जान पठाएछ।
हजुर
अब पठाएपछि उहाँ पुगे, अब केही कुरा खोलेनछन् के तिनीहरूले अब बुवा मम्मीलाई, अब हामी यस्तो यस्तो कामले जान लागेछौँ भने भए त भाइले जान दिन्थिएन, बुहारीले पनि जान दिन्थिएनन्, यस्तो अब बिहा भएको थिएन, केही भएको थिएन, तँसँग जुदाउन किन जाने, जानिन थिएनन्।
हजुर भनेर। हजुर हजुर। अर्को केटीलाई भेट्न जाने भनिदियो। हजुर
अब उनीहरूले थाहा पाएनन्। अब नपाएपछि सधैँ जाने बोल्ने आउने गरेको मान्छे जाऊ त नि भनेर सोझो हिसाबले पठाए। अब त्यसले त्यस्तो गर्न लगेको भन्ने उहाँ बुहारीहरूलाई भाइलाई थाहा भएन।
हजुर हजुर
त्यसले भएर पठाएर उसले गायब पारो।
हजुर।
त्यसले ल्याएर बुझाउन पर्छ, बुझाउन अब लिएर गयो, बुझाउन आएन, अब लग्यो लिएर आएन।
घरबाट लग्यो तर फिर्ता ल्याएन। ल्यायो भनेपछि यसको दोषी भनेको प्रवेश कँडेल हो त?
प्रवेश कँडेल दोषी भनेकै हाम्रो प्रवेश कँडेल, त्यो कुसुम ढकाल।
प्रवेश कँडेल। अनि कुसुम ढकाललाई त प्रहरीले हिरासतमा पनि लिएको छैन, अनुसन्धान पनि गरेको छैन, कुसुम ढकाल परिवारलाई भन्ने खालको बाहिर कुरो आइरहेछ नि, के हो त्यो?
हजुर, अब भन्न त अब उनीहरूले उसलाई पर्दैन, हाम्रो प्रमाण चाहिन्छ, अब दोषी भनेको यही हो, यसैलाई दिए हुन्छ भने उनीहरूले होइन।
हजुर।
अब त्यसो भनेपछि अब सोझा भाइ बुहारी हामी सबै सोझै छौँ, अब त्यस्तो जान्दैनौँ, उनीहरूले जस्तो त्यो जे भयो अब त्यसरी मान्छे गायब पारे पनि हामी तर्छौँ भन्ने हाम्रो अब हामीलाई त्यस्तो थाहा भएन।
हजुर। हजुर। अनि प्रवेशले चाहिँ बिनाको मोबाइल पनि फुटाइदियो भन्ने खालको कुरा सुनिरहेछौँ हामीले, के हो यो?
हजुर, त्यही भनेको मात्रै हजुरहरूले सुने जस्तै हो मेरो।
उसको मोबाइल उसैसँग, उसको
हजुर,
मैले नि त
मोबाइल परमेशसँग पनि भेटियो।
उसकै साथमा भेटियो।
मैले केही सुनिनँ, हजुरहरूले सुन्नु मैले सुन्नु एउटै नै छ।
हजुर। हजुर।
किन भन्दा भतिजीले मोबाइलले हानेकी अरे उसलाई, भएको कुरो बोल्नुपर्छ, अनि मलाई हान्दा फुटेको भनेको अरे त्यसले, अब न त्यसैले हान्दा पो फुटेको हजुर रे त्यो
हजुर। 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 ए उसले हजुर त्यही पनि रेका कुरा भए होइन, जहिलेसम्म बिनाको मुखबाट कुरा सुनिन्न तबसम्म त सत्य कुरो त थाहै छैन।
हो त्यहाँसम्म हामी सुनेको कुरा हो। तर घरबाट लगेको एकदम अब घर भाइसितै लगेको कुरा खाटी भयो एकदम।
हजुर। हजुर।
उसले मागेर लिएर गयो, लिएर आएर बुझाएन।
हजुर।
उसले त्यत्तिकै उसमा एटिएममा पसेँ भनेर पैसा झिकेन, अनि भतिजीलाई एक्लै हिँड्न पठायो त्यसले, पक्कै यो एक्लै हिँड्छ छोप भनेको हो क्या त्यसले, नर नबुझाएपछि त्यसको बाहेक अरूको कुरो छैन, त्यसैले गायब पारो।
हजुर। हजुर। यो तपाईँहरूलाई केही शङ्का छैन? जस्तो ऊ त्यहाँ एटिएममा पैसा निकाल्न भनेर भित्र छिर्नु तर पैसा ननिकालिकन बाहिर निस्किनु, बिना यतातिर हिँड्नु भनेपछि यसमा केही अरू केही शङ्का?
अनि त्यसले बियर पनि खाएर बस्यो अरे भनेपछि त्यसको पिर भयो त बाहिर झट्ट निस्कन्थ्यो नि, त्यसैको कारणबाट भतिजी हराएछ।
हजुर। भने उसले कुनै खोज तलास गरेको चासो राखेको देखिएन।
गरेको त्यो गर्न नाम पारो त्यसले, बाहिरबाट आएर लो बिना म एटिएममा पसेको थिएँ, बाहिर निस्कँदाखेरि बिना छैनन् भनेर फेरि हाम्रो भाइलाई फोन गरो भनेको त्यसले त्यो बाहना बाजी त्यो वकिलसँग सोधेर के गरौँ भनेर
हजुर। त्यति बेलासम्म बिनाको मोबाइल पनि उसैको साथमा, ऊ बिना सम्पर्कभन्दा बाहिर बिना सम्पर्क पनि छैन, मोबाइल पनि छैन, तर बिना बाहिर निस्किसके पछाडि उसले कुनै चासो राखेको देखिएन।
उसैको साथमा बिनालाई छैन छैन चासो राखेको के देखिन्छ ल भन्नु। अब के अरे बिना बाहिर निस्केपछि भाइलाई फोन गरेछ उसले, भाइलाई फोन गरेर बुवा म एटिएममा पैसा झिक्न पसेको थिएँ, बाहिर यहाँ उभियो भनेको बिना बाहिर छैनन्, के अरे यहाँबाट हिँडिछन् छैनन् बुवा भनेर बुवालाई क्यारेर फोन गर्न जानु, त्यसले खोज्न दौडिनु पर्छ नि, त्यसले लगेको मान्छे त्यसले बुझाउने कि भाइलाई फोन गर्ने, त्यो त्यसले बुझाउनु पर्थ्यो।
हजुर। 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 हजुर।
त्यसैको कारणबाट हो बिना हराएको, त्यसैलाई अब के कारण गर्नुपर्छ त्यसलाई गर्नुपर्छ कारवाही, त्यसले लगेर हाम्री छोरीलाई त्यसले बुझाउनुपर्छ।
अनि अर्को एउटा हामीले बाहिर केही कुरा सुनिरहेको थियौँ, जस्तो तपाईँको बिनाको डकुमेन्टहरू नागरिकतादेखि लिएर के के
नागरिकता पनि त्यसैसित छ अरे, अब पछि खोज्दा पाइएन, त्यहीँ लगेछन् अरे, डकुमेन्टहरू पनि उहीँ पुगेछ अरे सबै।
हजुर।
अब पहिले त उसले माया राम्रो मानेछ भन्ने भयो, अब त्यस्तो भित्रभित्र त्यस्तो गरेछ भन्ने हामीलाई थाहा भएन।
हजुर। थाहा भएन। हजुर।
उसलाई अब पेपर म्यारिज गरेर लिएर गएर पछि अब जुरेपछि बिहा गर्ने भन्ने सल्लाह गरेका थिए के अरे। अब पहिले नै तिनीहरूले त्यस्तो गरे।
हजुर। हजुर।
अब माइत हामीहरू त सबै नै मानेको, हामीलाई त्यति थाहा थिएन, अब यता पछि मात्रै थाहा पाइयो।
हजुर।
न
तपाईँ हजुरहरूले प्रवेशलाई देख्नु भएको छ?
देखेको छैन हजुर, देखेको छैनौँ न यसरी उही फोटो देखेको हजुरहरूले चाहिँ।
देख्नु भएको छैन। भेट्नु पनि भएको छैन। फोटोभन्दा बाहेक अरू केही देख्नु भएको छैन, भेट्नु पनि भएको छैन, देख्नु पनि भएको छैन।
हजुर नाइ नाइ छैन, भेटेका छैन।
अब मुख्य त थाहा भइहाल्यो, जस्तो तपाईँको जुन अब बहिनी भतिजी भाइकी छोरी होइन, यसरी बेपत्ता भइरहेको अवस्था, अहिलेसम्म पनि केही अन्यलमय भइरहेको अवस्था, अब प्रवेश कँडेललाई के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
भतिजी भाइ, भाइकी छोरी, भाइकी छोरी त्यसलाई त अब हुन पर्यो नि, अब त्यसलाई केही कारबाही हुन पर्यो।
कारबाही। हजुर।
अब हाम्री भतिजीलाई त्यसले जहाँबाट खोजेर पनि ल्याएर हामीलाई टकार्न पर्यो।
हजुर।
अब हामीले जान्ने त सोझा मान्छेले त त्यति नै हो।
हजुर।
अब हामीलाई मागेर लिएर अब लिएर गएको मान्छे ल्याएर नबुझाएपछि त्यसलाई छोडिदिन त उहाँहरूले हुँदैन।
हजुर।
हामीले अब केही न केही न्याय निसाफ पाउनु पर्यो, जसरी पनि पाउनु पर्यो, भतिजीले नि पाउनु पर्यो।
हजुर।
अब यसरी सोझा मान्छेलाई दिनराति रुवाएर बुहारी एकदम पागल झैँ भइछिन्।
हजुर।
अब तिनको जिम्मेवार कसले लिने हो, मर्ने हो कि बाँच्ने हो केही ठेगानै छैन।
कसले लिने? हजुर। हजुर।
अब भाइ त्यसै अब उनैको सहारा लिएर बसेछ।
हजुर।
हेरिसक्ने छैन कि त्यहाँ जाने भने हजुरहरू पनि सहन सक्नुहुन्न, त्यस्तो गति छ।
हजुर
बिहाल छ, 11 वर्षको भतिजो छ, अब सानो छ, ठुली दिदी आफ्नो घरमा छ।
हजुर, सानो हजुर हजुर
अब त्यत्री ठुली सबै व्यवहार सम्हाल्नेलाई लिएर गएर उसले गायब पारिदियो।
हजुर
अब उसलाई अब न्याय निसाफ उसको अब त्यत्तिकै हजुरहरूको यो बिना यो छँदै छैन यसमा कारबाही भन्छन् अरे। अब त्यहाँ यो हेर्नुहोस्, कानुनको किताब हेर्नुहोस्, हामीले कानुनभन्दा बाहिर जान मिल्दैन भन्नुहुन्छ अरे उहाँले।
हजुर।
अब त्यसलाई नै हराइदिएर उहाँहरूले बाहिर निकालेर हिँडालिदिन पाम्ने नपाम्ने हजुरहरूले अब हेरिदिनुहोस्। अब जसरी भए पनि भतिजीलाई ल्याइदिनु, अब त्यसको न्याय निसाफ अब दिलाइदिनु। हामीले त के जान्दछौँ, केही जानिन्न। सोझा देखेर हेपे तिनीहरूले धेरै न, अब बाहिर निकालेर हिँडालिदिएछन्।
बाहिर गइसकेपछि हजुरहरूलाई बाहिर निक्लिएको फुटेज देखाइदिए र अहिले कानुनी कारवाही गर्नु मिल्दैन भनेर किताब देखाइदिए।
अब हजुर हजुर किताब उहाँहरूले किताबै भन्नुभयो, हामी पनि गएकै थियौँ बसमा, वहीँ थियौँ।
हजुर हजुर हजुर
हेर्नुहोस् हजुरहरूले पनि पढ्न सक्नुहुन्छ, हामीमा यो बाटो हुँदैन, 25 दिनबाट हामीले राख्न मिल्दैन भन्नुहुन्छ।
हजुर
अब हामीले छोडिदिने, अब हाम्रो मान्छेलाई त्यही कुरो त भयो उहाँहरूको, होइन।
हजुर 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 हजुर
अब घर अब आमा मरे पनि उहाँहरूलाई केही मतलब भएन, उहाँहरूले त गरिदिनु पर्यो नि, कि लास चाहियो कि सास चाहियो, हाम्रो त केही पनि भएन नि।
हजुर
हेर्नु न, अब आमा त अब पागलै सरर छन् कि, अब उही लैदिएर खाने हो, त्यही पनि यति दिए देख्नु ऊ पिनी भए खान्छन्, भात पनि बिजा भनेर खान्नन्।
हजुर हजुर हजुर।
अब त्यस्ता स्थितिमा घर छ।
पिल छिल्दा हजुर हजुर
अब घरको बिहालै भयो। अब प्रवेश कमे त्यो भित्र आएर त्यो कणेलभित्र पसेपछि हाम्रो घर काल पसे झैँ भयो। अब त्यसले त्यस्तो आँटेर आएछ, अब हामीलाई थाहा भएन।
हजुर।
अब हजुरहरूले अब के गर्नुपर्छ, कस्तो गर्नुपर्छ हामी जान्दिनौँ, गरिदिनुहोस्। अब के भाइहरू पनि त्यस्तो हुने एकदम छैनन्। अब जसरी पनि त्यसको न्याय निसाफ गरिदिन पर्यो। त्यो भतिजीको केही पत्तै भएन, पत्तै भएन।
पत्तै भएन, अहिले सब टुङ्गो लागेन।
उनीहरूले छैन अब सकियो भन्छन्। अब त बाहिर तारिकमा छोड्यौँ भनेर कहाँ हुन्छ, ऊ बाहिर घुम्ने हामी रोएर बस्ने हुन्छ, हाम्रो मान्छे नहुने गायब हुने, उनीहरूको त मान्छे छ नि घर।
हजुर हजुर।
अब त्यसरी गर्दा अब हामीलाई साह्रै गाह्रो भयो। अब हिँड्न नि बस्न नि सकेका छैनौँ। अब हामी त उनीहरू त अब मर्ने बाँच्ने खासै त्यही पत्तै छैन के।
त्यस्तो त्यस्तो दुःख छ।
बाउ पनि बिरामी छ, उसले नै औषधि दिने छोरी हो।
हजुर।
अब त्यो पानी टाइम टाइममा दिनपर्छ।
ए उहाँलाई चाहिँ के भएको?
अब बुवालाई चाहिँ त्यो चक्कर लाग्छ बेला बेलामा, अब बेला बेलामा त्यस्तो छ, प्रेसर हुन्छ, अब सबै बिमारी छ, औषधि दिनपर्छ टाइम टाइमले।
बेला प्रेसर। हजुर हजुर।
बुवा आमा यसो गतिली हुन्, आमा चाहिँ होसै छैनन् कि। अब हजुरहरू गएर एकचोटि हेरिदिनु, अब त्यहाँ गएर हेर्दाखेरि हजुरहरूलाई कस्तो लाग्छ अनि त्यही बेला भन्नु, किन भन्दा होस छैन।
होसै छैन।
अब मर्ने बाँच्नेको त आमाको त ठेगान छैन, होसै छैनन् के त्यति।
होसै हजुर हजुर।
अब बोलिछन् भने पनि बेहोसैले बोल्छिन्, कताबाट छोरी आउँछिन् भन्छन्, बाटो हेर्छिन्। हामीलाई पनि अब त्यहाँ बस्नभन्दा बरु जान्छौँ अब भनेर आएँ म।
त्यो बिजोग देख्नुभन्दा बरु।
एक महिना बिजोग जान्छु भनेर म आएँ।
हजुर।
बिजोगै छ हजुर। अब त्यता साह्रै छ। अब मान्छे घरको त्यत्रो हराम्दा उनीहरू आनन्द परेर बस्ने भनेको त अब कस्तो हो भन्नु न हजुरहरूले। अब त्यहाँ साह्रै खराब छ। अब तिनीहरूले त्यसो भन्नुभयो, पछि त त्यहाँहरूले राम्रोसित हेरिदिनु भएन भन्ने लाग्छ मलाई त। त्यो त्यहाँहरूले त्यसो गरेर छोड्न मिल्ला जस्तो त लाग्दैन हामीलाई।
कानुनले पनि।
त्यो प्रवेश गणेशलाई जसरी पनि त्यसलाई भित्र ल्याइदिउन्।
हजुर हजुर।
अब त्यसलाई त्यो जबसम्म भतिजीको वारको पार हुँदैन हामीले त्यसलाई बाहिर घुमेको देख्न नपाऊँ। अब म हाम्रो माग भनेको मेरो त त्यति नै छ हजुर।
यति हो है।
त्यसले त्यति भतिजीलाई भित्र त्यो केही त्यसको थाहा नपाइन्जेल हामीले बाहिर घुमेको देख्न नपाऊँ, त्यसको कारणबाट भयो नि हाम्रो घर यस्तो।
हजुर हजुर हजुर।
यति होस्। अब अरू त अब मैले जान्दा नि जान्दिनँ बाबु केही भन्न, त्यही जे देख्यो त्यही हो। मैले उहाँ थिइनँ त्यो हुने बेलामा, हजुरहरूले सोध्नुभयो मैले भनेँ।
ए हजुर हजुर हजुर। हस्, नमस्कार।
हस् बाबु, हस्, नमस्कार।
मन्चु।